दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकवृन्द, देशभरि ग्यासको हाहाकार, पेट्रोलियम पदार्थ पनि अभाव। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँको ठाउँमा ग्यास पाइया छ कि पाइया छैन? यतिखेर मध्यपूर्वको घटनाले नेपालमा समेत नेपालका चुलोहरू अब नबल्ने अवस्थामा 165 क्षेत्रमा समानुपातिक मत पुराना दलको जरे भाँसियो। खगेन्द्र सुनारको अभिव्यक्तिप्रति शिक्षक महासंघको आपत्ति, क्षमा माग्नुपर्ने माग। सुधारिएको काङ्ग्रेसमा जनताको अविश्वास। गगन थापालाई ठेस लाग्दा काङ्ग्रेसको राजनीतिक तरङ्गित। नेकपामा हलचल, हारका कारण खोजिँदै साथ दिने अल्टिमेटम। शक्तिविहीन ओली र देउबा कहाँ के गर्दैछन्? सुशीला कार्की आफूले छानबिन प्रतिवेदनको कार्यान्वयन गर्ने तयारी। रमेश लेखक र ओलीको हातमा लाग्न सक्छ हतकडी। संसद बाहिरका विज्ञलाई मन्त्री बनाउने विषयमा रवि र बालेबीच छलफल। बजारमा ग्यास अभाव, आयात भने नियमित। बालेलाई प्रधानमन्त्री बनाउने बाटो खुलाउन र समानुपातिक उम्मेद्वार सिफारिस गर्न राजसभाको बैठक। बालेलाई प्रधानमन्त्री बनाउने राजसभाको विधान नै संशोधन गर्न अगाडि बढ्यो राजसभा। प्रधानमन्त्रीको आशीर्वाद लिएर काममा खटिए सुदन गुरुङ। र कुनै दललाई नचिडाउने पक्षमा राजसपा। ओली निवास गुन्डोमा बस्दै नेकपा एमालेको सचिवालय बैठक। अन्तर्राष्ट्रिय समाचार संस्था एनसिएनएले बालेनबारे लेख्यो, भ्रष्टाचार विरुद्ध आवाज उठाउने ऱ्यापर अब बन्नेछन् नेपालको नयाँ नेता। ग्यासको आयात निरन्तर छ, अनावश्यक सञ्चित नगरौँ निगमको दावी। यसबारेमा पनि जानकारी दिनेछौँ र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्, त्यस कारणले पनि समय अवधिभर हामीसँग रहनुहोला। सम्भावित मन्त्री बन्दै आएका नामबारे बालेनको टिमको चासो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको आयात निरन्तर भइरहेकाले अनावश्यक सञ्चित नगर्न आम उपभोक्तामा आग्रह गरेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले साबिकै परिणाममा ग्यासको आयात भइरहेको स्पष्ट पारेका छन्। नेपालको मासिक खपत 45-46 हजार मेट्रिक टन हो। हरेक महिना सोही परिणाममा आयात भइराखेको छ। फागुन 26 गतेसम्म 45,500 मेट्रिक टन आयात भएको छ। प्रवक्ता ठाकुरका अनुसार घर घरमा ग्यासको भण्डारण गरेर जोखिम नमोल्न आग्रह गरिएको छ। ग्यासको बिक्री वितरण सहज बनाउन निगमले निर्देशन दिइरहेको स्पष्ट पार्दै उनले कहीँ कतै अनियमितता भएको देखिए तुरुन्तै नजिकै उजुरी गर्न समेत आग्रह गरिएको छ। जसले गर्दा यतिखेर ग्यास आयातमा समस्या नभएको बताइएको छ भने यतिखेर निगमले पनि ग्यास भण्डारण नगर्न आग्रह गरेको छ। साथै यता भने भैरवा क्षेत्रका बजारमा एलपी ग्यासको अभाव देखिएको भन्दै उपभोक्ताले चिन्ता व्यक्त गरेका छन्। ग्यास आयातमा कमी नभएको जनाइए पनि बजारमा भने उपभोक्ताले सहज रूपमा ग्यास पाउन छाडिसकेका छन्। स्थानीय उपभोक्ताका अनुसार एउटा ग्यास सिलिन्डरका लागि दिनभरि पसल पसल धाउनु पर्ने अवस्था सिर्जना भएको छ। ग्यास विक्रेताले समेत मौजात सकिएको भन्दै उपभोक्तालाई फर्काइदिने गरेको उनीहरूको गुनासो छ। ग्यास विक्रेताको ग्यास सिलिन्डरको लामो लाइन लाग्न थालेको छ। लामो समयसम्म पालो कुर्दा पनि खाना पकाउने एलपी ग्यास पाउन नसकेको स्थानीयहरूले गुनासो गरेका छन्। भान्सा चलाउनु पनि ग्यास नपाउने अवस्था आउँदा दैनिक जनजीवन कष्टकर हुँदै गइराखेको छ। ग्यास विक्रेताले पनि कम्पनीबाट पर्याप्त ग्यास उपलब्ध नगराउँदा अभाव देखिएको बताउने गरेका छन्। उपलब्ध गराउन नसकेको उनको भनाइ छ र जसले गर्दा यतिखेर घरको ग्यास नहुँदा यतिखेर भान्सा नै बन्द हुने अवस्था आइपुगेको छ नेपालको हकमा। त्यसकारणले पनि यो सरकारले जतिसुकै कुरा गरे तापनि अन्तत नेपालमा ग्यास र पेट्रोलियम पदार्थको अभाव दिन प्रतिदिन चरम रूपमा बढ्दै गइराखेको अवस्था छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। करिब 25 दल र समूह मिलेर निर्वाचनमा होमिएको नेपाली कम्युनिस्ट पार्टी नेकपा फागुन 21 गतेको अनपेक्षित हारबाट रन्थनिएको छ। अघिल्लो प्रतिसभामा रहेको 40 सिट जोगाउने चुनौतीसहित ठूलो तामझामसहित निर्वाचनमा उत्रिएको नेकपा प्रत्यक्षतर्फ 3 प्रदेशमा जितविहीन रह्यो। प्रत्यक्षतर्फ 8 र समानुपातिकमा 9 गरी कुल 17 सिट जितेको नेकपा आन्तरिक समीक्षामा जुटेको छ। निर्वाचनको समीक्षाका लागि 7 दिनभित्र प्रतिवेदन बुझाउन पार्टी मातहतका समितिले निर्देशन पाएका छन्। हरेक निर्वाचनमा निर्वाचन क्षेत्र परिवर्तन गर्दै आएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निकै सोच विचार गरी जित्ने 100% निश्चित भएपछि मात्रै फागुन 21 को निर्वाचनका लागि रुकुम पूर्वबाट उम्मेद्वार दिएका हुन्। निर्वाचन अघि नै जित पक्का भएको रुकुम पूर्वबाट उनले त सहजै जिते, तर नेकपाका अन्य उम्मेद्वारहरू भने यसपटक नराम्रोसँग पछारिएका छन्। अग्रगामी समाजवाद, साम्यवाद जस्ता उच्च आदर्शका कुराहरू गरेर प्रचण्ड एन्ड कम्पनी कहिल्यै थाक्दैन थिए। तर प्रचण्डको अस्थिर चरित्र र छरपष्ट भएको नेताहरूको विलासी जीवनशैलीलाई यसपटक जनताले नराम्रोसँग सजाय दिएका छन्। अघिल्लो प्रतिसभामा तेस्रो स्थानमा खुम्चिएको नेकपा अहिले चौथो दलको हैसियतमा पछारिएको छ। साथै प्रदेशबाट उम्मेद्वार उठाएको पार्टीले जम्मा 8 सिट मात्रै जितेको छ। यसमा सर्वोच्च अदालतको अन्तरिम आदेशपछि धनुषा 1 को 1 सिट खोसिने सम्भावना रहेको छ। नेकपाले कोशी, बागमती र गण्डकीमा प्रत्यक्षतर्फ 1 सिट समेत जित्न सकेन। यी 4 प्रदेशको सहरी क्षेत्रमा नेकपाको जनमत नै निकै कमजोर देखियो। पार्टीले यस्तो लज्जास्पद हार बेहोर्यो कि नेकपा आन्तरिक समस्यामा जुट्न बाध्य भएको छ र आफ्ना उम्मेद्वारहरूले जमानत समेत जफत गरेका छन्। निर्वाचनमा भोगेको पराजयको समीक्षाका लागि 7 दिनको समय राख्दै प्रतिवेदन पेश गर्न पार्टी मातहतका सबै समितिहरूलाई निर्देशन जारी गरिएको छ। नेकपा केन्द्रीय कार्यालय पेरिस डाँडाले संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालको हस्ताक्षरमा निर्देशन पठाएको हो। नेकपाले निर्वाचनमा भएको हारको प्रारम्भिक समीक्षा गरेको छ। अपेक्षा अनुसारको परिणाम नआउनुका विभिन्न कारणहरू नेकपाका नेताहरू खोतलिरहेका छन्। प्रारम्भिक चरणमा नेकपाले हारको कारण आफूभित्रको गुट उपगुट नभएर भर्खरै मात्रै गठन भएको र निर्वाचन चिन्ह पनि जनतामाझ नफैलिसकेका कारण पनि हार बेहोर्नु परेको नेकपाले निष्कर्ष निकालिसकेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। छानबिन आयोगले बुझाएको प्रतिवेदन सुशीला कार्कीले नै कार्यान्वयन गर्ने तयारी स्वरूप अगाडि बढेको छ, जसले गर्दा ओली र लेखकको हातमा हतकडी लाग्ने सम्भावना छ। प्रधानमन्त्री सुशीला कार्की सरकारले भदौ 23 र 24 गतेको घटनाबारे जाँच गर्न गठित जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन अध्ययन गरिराखेको छ। जाँचबुझ आयोगका संयोजक एवं पूर्व न्यायाधीश गौरीबहादुर कार्कीले यही आइतबार बुझाएको प्रतिवेदन प्रधानमन्त्री सहितको विज्ञ टिमले अध्ययन गरिराखेको बुझिएको छ। अध्यक्ष कार्की सहित छानबिन आयोगका सदस्यहरूले यही आइतबार प्रतिवेदन बुझाएपछि प्रधानमन्त्रीले त्यसलाई कार्यान्वयन गर्ने बाचा दिएकी थिइन्। प्रधानमन्त्री सहित विज्ञ टिमले एक चरणमा अध्ययन गरिसकेपछि उक्त प्रतिवेदन मन्त्रीपरिषद बैठकमा पेश हुने र कार्यान्वयनको प्रक्रियामा अगाडि बढाउने तयारीमा प्रधानमन्त्री रहेको बालुवाटार स्रोतले जानकारी दिएको छ। मुख्य प्रतिवेदन 900 पृष्ठ लामो छ। प्रधानमन्त्री कार्की आइतबारदेखि निरन्तर अध्ययनमा छिन्। यो सरकार बनेकै आन्दोलनलाई न्याय दिन हो, त्यसकारण उहाँले प्रतिवेदन अध्ययन गरिराख्नु भएको छ। बालुवाटार स्रोतले भन्यो, महत्त्वपूर्ण काम बाहेक अन्त नलागी प्रधानमन्त्रीज्यू त्यसमै केन्द्रित हुनुभएको छ। प्रधानमन्त्रीले प्रतिवेदन अध्ययन नगरिसकेकाले अहिलेसम्म मन्त्रीपरिषद बैठक बस्न सकिरहेको छैन। प्रधानमन्त्री सहित विज्ञ सहितले एक चरण प्रतिवेदन अध्ययन गरिरहेकाले हामीलाई जानकारी छ। बालुवाटार स्रोतले दिएको हामीलाई जानकारी अनुसार मन्त्रीपरिषद बैठक यो साता बस्दैन, त्यसकारण प्रतिवेदन नै यो साता कार्यान्वयनमा जाने प्रक्रिया छैन। अर्को साता मन्त्रीपरिषदमा पेश हुने तयारी समेत गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्रीको आशीर्वाद लिएर काममा खटिए सुदन गुरुङ भन्छन्, प्रत्येक मिनेट राष्ट्रका लागि महत्त्वपूर्ण छ र त्यसै अनुसार काम गर्नेछु। प्रतिनिधि सभा सदस्यमा गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुदन गुरुङले नयाँ सरकार गठनको पर्खाइ नगरी आफ्नो जिम्मेवारी र कर्तव्यलाई पूर्ण निष्ठाका साथ अगाडि बढाउने निर्णय गरेको जानकारी दिएका छन्। शुक्रबार सामाजिक सञ्जालमा उनले प्रधानमन्त्री सुशीला कार्कीबाट शुभकामना तथा आशीर्वाद ग्रहण गरे लगतै देशको काममा एक क्षण पनि ढिला गर्न नहुने भन्दै सक्रियता बढाएको जानकारी गराएका हुन्। नयाँ सरकार गठन हुन केही दिन मात्रै बाँकी रहेको अवस्थामा राष्ट्रका लागि प्रत्येक मिनेट महत्त्वपूर्ण हुने गुरुङको भनाइ छ। आगामी सरकारलाई सहज रूपमा कार्यभार सम्हाल्न सहयोग पुर्याउने उद्देश्यले उनले सबै मन्त्रालयहरूलाई व्यवस्थित ट्रान्जिसन सङ्क्रमणकालका लागि तयार पार्न समेत तुरुन्तै प्रारम्भ घोषणा गरेका छन्। उनले पदभन्दा ठूलो कुरा काम र जिम्मेवारी भएको उल्लेख गर्दै समय कम भए पनि बाँकी रहेका समस्याहरू समाधान गर्ने प्रयास जारी राख्ने गुरुङको भनाइ छ। हामीसँग समय अत्यन्त सीमित छ। प्रत्येक दिन, प्रत्येक घण्टा र प्रत्येक मिनेट राष्ट्रका लागि महत्त्वपूर्ण छ। आगामी सरकारलाई सहज रूपमा कार्यभार सम्हाल्न सहयोग पुर्याउने उद्देश्यले सबै मन्त्रालयहरूलाई व्यवस्थित ट्रान्जिटका लागि तयार पार्ने काम तुरुन्तै प्रारम्भ गर्नेछु। देशको सेवा नै आफ्नो प्राथमिकता भएको बताउँदै सुदन गुरुङले आजदेखि नै आफू पूर्ण रूपमा काममा केन्द्रित भइसकेको जानकारी उनले फेसबुक मार्फत जानकारी गराएका छन् र उनी अब रफ्तारका तरिकाले काममा लाग्ने समेत जानकारी गराएका छन्। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले केन्द्रीय सचिवालयको बैठक आज बस्दैछ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गोण्डीमा बस्ने बैठक भएको आज दिउँसो 3 बजे ओलीको निजी निवासमा बैठक बोलाइएको छ। नेकपा एमाले प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फ निर्वाचन सांसदहरूको नाम टुङ्गो लगाउने विषयमा छलफल हुने बताइएको छ। एमाले समानुपातिक प्रणालीतर्फ निर्वाचन सांसदहरूको नाम आइतबार निर्वाचन आयोगमा पठाउने भएको छ। साथै निर्वाचनमा सर्वनाक हार बेहोरेको नेकपा एमाले अब कसरी अगाडि बढ्छ भन्ने चासोको विषय समेत बनेको छ, किनकि ओलीको अहङ्कार र दम्भका कारण सर्वनाक हार बेहोरेको एमाले अब कसरी अगाडि बढेर जाने भन्ने विषयमा पनि छलफल हुने भएको छ। तर आजको छलफलमा भने त्यसबारे कुनै पनि प्रक्रियाहरू अगाडि बढ्ने छैनन्, किनकि ओलीको दम्भ र अहङ्कारले यतिखेर जरा गाडेको छ। साथी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष ओली आफ्नो र पार्टीको ऐतिहासिक हारपछि पनि गलेका छैनन्। यो अवस्थामा ओली अझै पार्टी नेतृत्वमा रहिरहने मुडमा देखिएका छन्। फागुन 21 गतेको सर्वनाक निर्वाचनमा हार बेहोरेको एमाले जम्मा 25 सिट जितेको छ, जबकि एमाले अघिल्लो संसदमा 78 सिटसहित संसदमा दोस्रो ठूलो दल बनेको थियो। एमालेको यो पटकको हार 2048 सालको निर्वाचनपछिको सबैभन्दा ठूलो हार हो। 2064 सालमा माओवादीको लहरको बेला पनि एमाले यो तहसम्मको हार भने बेहोरेको थिएन। सो समयमा एमाले तत्कालीन 601 सिटको संसदमा झण्डै 20% मत प्राप्त गर्दै 103 सिट जितेको थियो। तर हालको निर्वाचनमा भने नेकपा एमालेलाई समग्रमा 13% मत मात्रै प्राप्त भएको छ। यो निर्वाचनमा एमाले तेस्रो दल बनेको छ, त्यो पनि फराकिलो मतान्तरले। निर्वाचन आयोगको अन्तिम मत परिणाम अनुसार रासपाले प्रत्यक्षतर्फ र समानुपातीतर्फ गरेर 182 सिट जित्यो। यो तथ्याङ्क अनुसार एमाले राजसभा भन्दा संसदमा 157 सिटले सानो भएको छ। उता 38 सिट जितेको काङ्ग्रेसभन्दा पनि एमाले 13 सिटले सानो बनेको छ, जबकि काङ्ग्रेस आफैले यो चुनावमा लज्जास्पद हार बेहोरेको पार्टी हो। निर्वाचन मत परिणामपछि एमाले अध्यक्ष केपी शर्मा ओली आफूले निर्वाचनमा अपेक्षित मत प्राप्त नभएको स्वीकार गरे, तर उनले पार्टीको समीक्षा गर्नुपर्ने विषयलाई औलाएका छैनन्। पार्टी उपाध्यक्ष विष्णु पौडेलले भने विगतका कमी कमजोरीका कारण पार्टी पराजित भएको स्वीकार गरे। उनले यसमाथि गम्भीर समीक्षा गर्नुपर्ने भन्दै पार्टीको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई आवश्यक पुनर्गठन गर्नुपर्ने उल्लेख गरेका छन्।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।